ल बाई बाई साली। मरुनु साली पुऱ्याउन आएको मेरो साली है। भेटेन भाइ पनि आइसकेको छ। हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटन ब्लगमा। हजुरहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु नयाँ दिन, नयाँ बिहान अनि नयाँ भिडियो लिएर। गाइस हेर्नुहोला, मनोरञ्जन गर्नुहोला। आजको काम के कस्तो छ हैन, के हुनेछ म हजुरहरूलाई देखाउने छु। एकदम प्रतिक्रिया दिनुहोला भन्दै भिडियोलाई अगाडि बढाउँछु। हेर्नुहोला, मनोरञ्जन लिनुहोला है त गाइस। लु है साथीहरू, मैले चाहिँ टक्क कलर लाउँदै थिएँ होइन। यतापट्टि एउटा लगाएँ अनि यतापट्टि एउटा रहेछ होइन, अनि एउटा त्यहाँ। अब यो सकेर यो दुईवटा लगाएँ अनि दुईवटा बाँकी छ। अहिले चाहिँ अब अलिक घाम पनि भयो अनि यसो अब अल्छी पनि लाग्यो एक्लै होइन। टक्क अब गाइस एकछिन ससुरालीतिर जाने हो। टक्कसँगले नानी त्यहीँ छोडिरहेको थियो, लिनु जान आँटेको। टक्क नानी लिएर आउनु पर्यो है होइन। भिडियो हेर्दै जानु होला। अब ससुरालीतिरको दृश्यहरू पनि देखाउँछु, यता गाउँघरको सबैतिर घुमफिर गर्दै आजको ब्लग यस्तै हुनेछ है त गाइस। ल टक्क ससुराली आइपुग्यो अनि यहाँ साली र जेठी सासूलाई बिदा गर्नु आइपुगेँ गाइस। यता जेठी सासू, यता साली, यता मेरो बोजू मामा।
केस पनि कोर्याउन बाजेले लाँदैन है अहिले।
टक्क ल सामानै यो चाहिँ कोसली बोजूले हालिदिनु भएको।
ल ल बेला बेला
ल ल ल ल साली नानी ल
ल भाइ, ल ल ल जानु।
नजाने हौ मामा, नजाने। के गर्नु गाइस, सालीहरूलाई पुऱ्याउनु। अब म चाहिँ गाडी चढाउनु लागेँ लक्ष्मीमार्गसम्म। टक्क मामाको सफारीमा चढेर टक्कसँगले मामाले साथी जाउँ जाउँ भन्नुहुन्छ।
बस्नु बस्नु उता
पछाडि नै यता यता बस्नु त, उता उता बस्नु दिदी, म यहाँ बस्छु, मलाई यता चाहिँ अप्ठ्यारो लाग्छ।
अब त बनाउँछ नि।
ल बोजू, म त पुऱ्याएर आउँछु है दुईजनालाई टक्कसँगले। टक्कसँगले हामी चाहिँ अहिले टाँगा बजार कटिसक्यो भाइ गाडी। साली पुऱ्याउन आएको मेरो साली है। हिजोदेखि मेरो क्यामेरामा, मेरो फ्रेममा नयाँ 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 मान्छे आइरहेछ है गाइजहरू।
आज एकैछिनमा पुऱ्याएर भयो त अनि।
यता जेठी सासू, यता साली,
अब नचिनेसम्म
साली हो नि साली। ल लक्ष्मीमार्ग आइरहेछ चट्ट। सालीको पुरै। ल यो गाडी यो म्याजिकमा चाहिँ पठाएँ मैले चाहिँ साली र जेठी सासूलाई अनि नानीलाई। गयौँ है हामी, गयौँ है। ल ल बाई बाई साली। ल अब हामी मामा सर निस्किने होइन त, पर्छ त्यसरी फेरि खोइ। ल चट्ट गाइस, हामी चाहिँ अब फर्किने क्रममा हाम्रै गाउँको छोरी चेलीलाई भेट भयो होइन। टक्क दुईजना भानिज टक्क। ल हामी खाली फर्किन फेरि प्यासेन्जर भेटाइयो टक्क होइन, के कसो होइन। ल भान्जा बाबुहरू आइ आइ आइ। लु है गाइस, हामी चाहिँ चट्ट लक्ष्मीमार्ग घुम्दै घुम्दै फेरि आफ्नै गाउँ आइपुग्यो होइन। चट्ट मामासँग यसो घुमेर आइयो लक्ष्मीमार्ग। म चाहिँ पछाडि बसेको छु।
अनि मामा चाहिँ गोदाउनु हुँदैछ चट्ट गर्दै गर्दै मामा भन्छ। हजुर हाम्रो यल्लो टोल आइपुग्यो। मकै पनि पाक्दैछ है गाइस, धम्माधम। अब पाएको पनि भनौँ न, सुक्नु बाँकी छ पिठाको। बोल सालो,
होइन यो
ओ सालो के बोकेको खोइ हेरौँ बा पैसा। साले यता हेर न, आजदेखि भेनालाई छोडेर जाँदैछौ।
हजुर।
हँ रुनु म रुनु?
झरायो।
नरुनु नरुनु
हँ साले रुनु म?
नरुनु।
अब कसलाई म युजेन भन्नु?
पछि आउँछु भन्नु,
कहिले आउने?
पछि अब एक्जाम सकेपछि आउने
भेनालाई भेट्न आउने कि नआउने? भेनाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कति लाग्छ?
धेरै।
धेरै लाग्छ। तिमी पनि जाने भेनालाई छोडेर? चस्मा लगाऊ त एकचोटि, लगाऊ न फेरि। उता कस्तो छ हौ? आम यता हेर त,
खाँदैछु हौ। ल राम्रो देखिँदैन नि चस्माले।
तिमी लगाऊ त। बब्बाल। ल गाइस, हामी चाहिँ अब टक्क हिँड्यो घरतिर, बजार सजार गरेर आएको।
मैया बोजू हजुर
अनि यता को छोरी?
हजुर
कहाँ बसेको?
के भन्नु? ए
कहाँ बसेको?
कोसँग बोल्दैछ भन्छु नि।
यता हेर त। हाम्रो
घाँस काट्नु भएको माइजू?
ल है गाइस, आमाको मुख हेर्न दिन अरे आज रहेछ। अब केही दिनु सकिँदैन। अहिले मासतिर गएर आएको। ए आमाले एउटा कोक खुवाउँ भनेर नि चट्टसँगले। अनि कोक सोक खुवाउनु त पऱ्यो नि त, अब के गर्नु, माता तीर्थ औँसी। अब टक्क यहाँ मम्मी चाहिँ मकै केलाउनु हुँदो रहेछ।
कहाँ आएको?
हाम्रो मम्मी चाहिँ मकै केलाउनु हुँदो रहेछ। नि बोजूलाई हावा गरिदिनु, सेवा गरिदिनु, उठेर भुइँसरी भुइँसरी छिटो ल भुइँसरी गरिदिनु बोजूलाई।
सेवा सेवा मलाई म सेवा गर्छु नि त। ल
यो दिनु बोजूलाई, यो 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 आऊ खोलेर छिटो। यो टक्क यो ल्याइदिएको मैले चाहिँ, यो बोजूलाई देऊ नानी, यो बोजूलाई दिनु छिटो।
चिसो त भएन होला कि।
हो वा
ल बोजूलाई दिनु छिटो,
सेवा गर।
ल बोजूलाई दिनु त।
उताबाट खिच न, उताबाट गर न।
ल बोजूलाई दिएर हावा गरिदिनु नि, बोजूलाई दिएर, बोजूलाई दिनु नि बोजूलाई।
किचाएर सक्यो अब। पहिले त्यो हातमा बोजूलाई।
मलाई देऊ अरे हात यहाँ
खै बोजूलाई, मलाई होइन बोजूलाई देऊ न।
यो यता यो बोजूलाई देऊ, बोजूलाई दिनु त, बोजूलाई दिनु।
मलाई देऊ, औ त देऊ मलाई।
ल ल भैँसरी गरिदिनु अब,
बिस्तारै भुइँसारी ल
तपाईँ
त्यो पनि दिनु बोजूलाई। ल बोजू भनेर ल भैँसरी गरिदेऊ अब, नगर्ने ल नगर्ने अरे बोजूलाई भैँसरी गरिदिनु नि त।
भुइँसारी खै त भुइँसारी
ल छिटो, एकचोटि
भुइँसारी
खुकुरी मम्मी,
भन्दा गर्नै मान्दैन फेरि।
भुइँसारी।
खुकुरी हौ, खुकुरी ठाडो परिरहेको छ।
ल आमाको मुख हेर्ने दिनमा चाहिँ चट्टै ल यो त्यही अब खानु, चट्टसँगले कोक खानु, तोक खानु र बुहारी सासु बुहारी।
हामी खाएको तिमी खाँदैन अब।
लु साथीहरू, आज चाहिँ म फेरि आइसकेँ मेरो मकैबारीमा। चट्ट आज घाँस काट्नु लागि आएको, अलिक थोरै पर्छ बाटै माटो, त्यो लिप्नुको लागि माटो पनि मुछेर आएको। अलिक बेलुका बेलुका भयो। अनि घाँस गाईबस्तुलाई भनेर आएको छु। चट्टै मकैमा चाहिँ यसरी पत्ता, मकैको पत्ता चुडाउँदैछौँ, उसले चुडाउँदैछ। टक्क यहाँ पिठा बोक्नु नसक्ने पिठा बोकेर जाने हो गाइज।
यता गयो नि
ल मकै चाहिँ यही हो है गाइज, मल नपुगेर के मकै नै छैन, मल नपुगेर।
यो छोडेर म धेरै बरु
ल गाइज, हामी चाहिँ यहाँ टक्कसँगले केरा पो काट्नु थाल्यो, केरा फलेको रहेछ। अनि चट्ट यो काट्दैछु होइन, बोकेको बोरामा आधी बोरामा आधी खाँदेर ल्याएको बोक्नै सकिनँ। अनि फेरि काटेर लगाउँ भनेर यता घाँस पनि छ, यता केरा चट्टसँगले।
कलिले केरा चाहिँ चट्टै काटेर चाहिँ बोरामा खाट्नु थाल्यो।
लुगा चाहिँ यसरी उल्टाउनु मात्रै हाल्नु हो,
हुन्छ
अट्दैन।
अट्छ हौ, कहाँ आधी पनि भएको छैन। त्यो छिङ्गे त बोक्नु सकिँदैन त्यो बिजाएर। त्योहरू मैले चाहिँ अब बोक्नु सकिनँ नि, हाम्रो भिटेन भाइलाई बोलाएको है गाइज। अझ मेरो फ्रेममा भिटेन भाइ पनि आइसकेको छ।
तपाईँले हालिहाल्नुहुन्छ नि। आउनु त हाल्नु।
हाल न तिमी यार, यति सक्दैनौ साइकल त स्ट्यान्ड लाएर।
मैले भातै खाएको छुइनँ दाइ, के खुवाउनु नि?
भातै खाएको छैन।
भात अरे हामीले दिनभरि भात नखाँदा पनि भइरहेछ। भर्खर त गुड मर्निङ भयो जस्तो छ साथीको।
भातै खाएको छुइनँ साँच्चै भनेको दाइ, भोक लागिरहेको छ, के खुवाउनु नि? रोटीदेखि बाहेक है,
रोटी नै खाइनँ, रोटी खानु अब रोटी नै छ घरमा,
रोटी चाहिँ म फ्रिजमा यति छ यति रोटी।
रोटी नै खाने अब गएर। ल हिँड हिँड म आउँछु, पुरा राख त्यहाँ लडाइदिइराख। गाइज अब भिडियो बनाउँदै जाने क्रममा हरेक कुराहरू अब गाउँघर डुल्दै सहर पनि पुग्यो, यताउति गर्दै आजको दिन यसरी नै बित्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो होइन, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै अनि आजको भिडियो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद है त गाइज।